पार्टीमा हिँडेको थियो, हामी पनि त्यही पार्टीमा नलागेको होइन, लाग्यो, हिँड्यो भन्यो नि। हर्क साम्पाङले भन्नुहुन्छ ढुङ्गा हान्नु सिकायो, हो हामीलाई पनि ढुङ्गा हान्नु सिकायो। कुनै ठाउँमा हामीले पनि हान्यौँ, गयौँ, युद्ध पनि गऱ्यौँ, तर त्यो होइन। हर्क साम्पाङले ढुङ्गा र माटो बोक्नु सिकाउनुहुन्छ, तर हान्नु चाहिँ सिकाउनुहुन्न। त्यो नै हो कि परिवर्तन भनेको। त्यहीबाट हामीले स्टार्ट गर्नुपर्छ। हामी
यो डोजरले चाहिँ अहिले यहाँनिर पुर्ने काम गर्दैछ।
पास आउट र एउटा यता सप्लाईको लागि हो, दुईटा बल भइगयो नि, एउटा माथि हाम्रो मेन डाइरेक्टबाट आउने एउटा बल, तिनवटा
भएको छ। यो चाहिँ हामीलाई एकदम ठुलो आवश्यकता पनि थियो। उहाँले एउटा अंश काटेरै दिएको जत्तिकै लाग्छ क्या यो पानीमा चाहिँ। अब अरूले के नजरले हेर्नुहुन्छ, तर मलाई चाहिँ एउटा छोरालाई अंश दिए बराबरै लाग्छ। हामीले कहिले त्यो बाटोमा जानु भएन कि। हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, मैले ढुङ्गा हान्न सिकाउँदिनँ, म ढुङ्गा बोक्न सिकाउँछु भन्नुहुन्छ। त्यो एकदम सही हो। पार्टीमा हजारौँ पार्टी छ है, हरेक पार्टी आउँछ, तर आन्दोलन अरे के अरे हरेक आमाको काख लिच्चाएको छ, हरेक पानी भनेको अब सबैभन्दा ठुलो कुरा हो। पानी बिना हामी केही पनि गर्न सकिँदैन थियो। एक आधी पानीले 2-3 दिनसम्म पनि पुऱ्याउनु पर्छ खाने पानी। अब लुगा धुने त परै जाओस्, खानुको लागि पनि त्यति अभाव थियो कि पहिले चाहिँ।
चाहिँ झर्छ चाँडै। त्यति बेलासम्म अनि यहाँ धेरै बाँकी छ, अब यो हाउस कनेक्सनहरू कुदाउने बाँकी छ होइन, त्यसले गर्दा लाग्छ टाइम त अझै यहाँ।
ल यसै गरेर यहाँ उहाँहरूले फिटिङ गरिसक्नु भयो। अब ओल्लो यो गर्नु बाँकी रहेको छ र यहाँनिर हाम्रो सर हुनुहुन्छ बलबहादुर राई।
वो है ना, वो जो ना क्या वो बैठ गया रे उधर है। क्या कर दिया रे?
उहाँहरूले चाहिँ यो पाइप अहिले जोड्दै हुनुहुन्छ। ल
वाह। ल्याबो ल्याबो ल्याबो। किन टाढो जाँदैछ त्यहाँ आएर यस्तो अरे नीचे का कट्टा है।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म धान 17 खैरी टोलमा, जुन चाहिँ यहाँनिर धान 17मा चाहिँ यो जुन मेयर हर्क साम्पाङजीले यो खैरेनी बस्तीलाई पानी खुवाउने भनेर चाहिँ भन्नुभएको थियो, त्यो ठाउँमा अहिले म छु। र यहाँनिर चाहिँ हाम्रो ट्याङ्की पनि अस्ति आउँदाखेरि निर्माणाधीन अवस्थामा थियो भने अहिले चाहिँ हाम्रो ट्याङ्की पनि बनिसकेको अवस्था रहेछ। र दर्शक महानुभावहरू अहिले यहाँनिर देख्न सक्नुहुन्छ अहिले डोजर पनि चलिरहेको छ। दर्शक महानुभावहरू जुन चाहिँ यो सम्याउने काम पनि भइरहेको छ धमाधम। र यहाँनिर हाम्रो खानेपानीका कर्मचारीहरूले पनि यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ। यहाँनिर पाइपहरू यो भटहरू जोड्दै हुनुहुँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो खैरेनी टोल बस्तीले खानेपानीको काम थियो अन्तिम अवस्थामा अहिले हामीले देख्न सक्छौँ, अन्तिम अवस्थामा आइसकेको छ र उहाँहरूले यसरी काम गरिरहनु भएको छ। ल यो डोजरले चाहिँ अहिले यहाँनिर पुर्ने काम गर्दैछ।
यसरी चाहिँ हाम्रो अहिले यहाँनिर यो जोड्दै हुनुहुँदो रहेछ। यो कामको चाहिँ यो अन्तिम यतापट्टि चाहिँ जोड्दै हुनुहुन्छ। यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो यो जोड्ने काम हुँदैछ। ल यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो धरान खानेपानी व्यवस्थापन बोर्डको कर्मचारी हाम्रो बलबहादुर राई सर हुनुहुन्छ। नमस्कार।
नमस्कार।
भनेपछि आज तपाईँहरू खैरेनीमा आउनुभएछ होइन?
हजुर,
हिजो अस्ति चाहिँ कोकातिर हुनुहुन्थ्यो, आज खैरेनीमा किन आउनुभयो, कति काम थियो त्यो भनिदिनुहोस् न, के के जानकारी दिनुहोस् न।
यहाँ चाहिँ हाम्रो थोरै भन्नाले अलिक एक दिनकै काम नै भनौँ न। यो अब सप्लाईको लागि यो हाउस कनेक्सनको सप्लाईको पाइपलाइन जोड्नु थियो र अनि हाम्रो त्यहाँनिर ट्याङ्कीमा पानी जाने भलहरू होइन, त्यहाँदेखि वासआउटको भलहरू राख्नुपर्ने भएको थियो। त्यही राख्नुको लागि चाहिँ हाम्रो काम थियो थोरै, आज सकिएको छ,
भनेपछि तपाईँहरूको यहाँको काम आज अन्तिम हो।
आज अन्तिम हो।
के छ दुईटा भल राखेको जस्तो लाग्यो मलाई त्यहाँनिर।
एउटा वासआउट र एउटा यता सप्लाईको लागि हो, दुईवटा बल भइगयो नि, एउटा माथि हाम्रो मेन डाइरेक्टबाट आउने एउटा बल, तिनवटा हो जम्मा जम्मी।
यो कति इन्चीको पाइपबाट यो पानी झार्नु भएको हो?
अहिले हामीले पाइप चाहिँ 4 इन्चीबाट झारेको हो, तर यहाँ तल टुप्पोमा आएर चाहिँ फेरि हामीले 4 बाई 1.5बाट दिएको छौँ सानोबाट। त्यति त्यो 1.5बाट तेलको पानी झऱ्यो भने हाम्रो ट्याङ्कीलाई इनफ पुग्छ, त्यो हिसाबले नै झारेको छौँ त्यहाँ रेड्युस गरेर।
कोका भाग 1बाट दिनुभएको छ कि भाग 2बाट दिनुभएको छ पानी चाहिँ?
कोका भाग 2बाट हो।
भाग 2बाट।
हजुर,
जम्मा जम्मी यहाँको खानेपानीको ट्याङ्की कति लिटरको हो?
यो चाहिँ मलाई थाहा भएन, 1 लाखको होला होइन, 1 लाखको, 1 लाखको, 1 लाखको ट्याङ्की रहेछ।
1 लाखको हो। आज अन्तिम
आज अन्तिम हो। अब यो अब यहाँनिर कहिले
सकियो। पानी चाहिँ अब कहिले यहाँ झर्छ त?
अब यहाँ टाइम लाग्छ, कोकाको मात्रै हुँदैछ होइन। अब अस्तिको वर्षाको कारणले धेरै ठाउँ क्षति पुऱ्याएको हुनाले टाइम काम त रेगुलर भइरहेछ, तर टाइम चाहिँ लाग्छ नै। त्यो पश्चात बनिसकेपछि चाहिँ झर्छ चाँडै। त्यति बेलासम्म अनि यहाँ धेरै बाँकी छ, अब यो हाउस कनेक्सनहरू कुदाउने बाँकी छ होइन, त्यसले गर्दा लाग्छ टाइम त अझै यहाँ पनि झार्नु चाहिँ पानी।
कोकाको पानी कहिलेसम्म बनाइसक्नुहुन्छ उता बिग्रेको चाहिँ?
अब हाम्रो छकुलासम्म चाहिँ बनेर आइसकेको छ। छकुलामा थोरै काम छ अब अझै, त्यहाँनिर 2-3 ठाउँ पड्केको छ र हाम्रो त्यो चिकन लास्टी सेप्टिलाको अझै त्यो पनि तन्काउनै बाँकी छ। त्यो पश्चात अझै यता अब अरू ठाउँ पनि हेर्नै पर्छ कति ठाउँ छ। अब एउटा त तारेभिर भइहाल्यो, यहाँनिर त्यही परतिर काली खोलामा पनि फेरि टुचन नै लडेको छ भन्ने खबर चाहिँ आएको छ। हेर्न चाहिँ गएको छैन अब कस्तो छ त्यहाँ चाहिँ अवस्था। धेरै अब क्षति चाहिँ धेरै ठाउँमै भएको छ, हेर्दै जाउँ बिच बिचमा नपुगेको ठाउँहरू पनि क्षति चाहिँ भएको छ भन्ने चाहिँ खबर आएको छ। हेर्दै जाउँ अब कहिले कसरी।
त्यो बनिसके पछाडि मात्रै यहाँ पानी।
जब कोकाको पानी सञ्चालन हुन्छ अनि मात्रै यहाँ त पानी झर्छ।
ए हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, thank you. र अरू केही छ त्यस्तो आफूले भन्न छुटेको कुराहरू?
हस् हुन्छ, नमस्कार। त्यस्तो केही छैन, थाकिया छ, गलियो, त्यही हो भन्नु, केही छैन। ल हस्, धन्यवाद।
एकदमै ल हुन्छ, हस्, thank you, धन्यवाद। ल हुन्छ नाना, तपाईँलाई पनि धन्यवाद।
ल ल नाना।
ल ल हजुर हुन्छ। ल रात परिसकेको छ, हामी पनि घरतर्फ लाग्यो। ल अहिले चाहिँ म धरान 17 खैरेनी टोल रदेखि अलिकति माथितिर यो खानेपानी ट्याङ्कीमा छु र टिएलको हाम्रो अध्यक्ष हुनुहुन्छ, यो ट्याङ्कीको पनि अध्यक्ष नै हुनुहुन्छ र हाम्रो स्थानीय नाना पनि हुनुहुन्छ। हजुरहरू दुवैजनालाई नमस्कार, सेवा।
नमस्कार हवा।
नमस्कार सेवा। सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
आज यहाँनिर ट्याङ्कीमा काम हुँदै रहेछ र यसो हेर्न आएको। के छ तपाईँहरूको काम पनि अब यहाँ सिद्धिनु लागेको छ, नानाकोहरूको के छ अब पानी कहिले झर्ने छ?
पानी त अब झर्छ होला यति भइसकेपछि। अब आज चाहिँ अन्तिम भन्नुभयो, खुसी पनि लागेको छ।
हजुर।
अब हाम्रो खानेपानीको सबैभन्दा अभाव थियो, दुःख थियो, अब चाहिँ केही हुन्छ कि भन्ने ठुलो आश चाहिँ लागेको छ। अब सायद हुन्छ होला।
हुन्छ होला, ट्याङ्की पनि बनाइसक्नु भएछ होइन?
हजुर, सबै भइसक्यो। अब यति भइसकेपछि नहुने त कुरै छैन।
भनेपछि यो चाहिँ तपाईँहरूले कसरी यो माग राख्नु भएको थियो, मेयर साहब आफै दिनुभएको कि यो के छ?
यो चाहिँ हामीले अब माग नै राखेको हो। हामीलाई पानीको एकदम अभाव भएको कारणले नै हामी सबै गाउँ टोलवासी नै सल्लाह सहमतमा नै माग चाहिँ धेरै गरेको हो। तर हाम्रो मेयर साहबले चाहिँ जे दुःख बुझिदिनु भयो। अब उहाँहरूले कहाँ कहाँ गर्नुपर्ने ठाउँमा पुर्याइदिनु भयो। यतिको गर्दा चाहिँ हामी एकदम खुसी छौँ। अब हामीलाई त यो खानेपानी बिना त धेरै गाह्रो हुन्थ्यो। खानेपानी हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हो। यति भइसकेपछि चाहिँ हामीलाई ठुलो आश पनि छ र हाम्रो दुःखको दिनहरू गयो जस्तो पनि लाग्छ। हुन त दुःखको दिन त अब जान्नु त के जान्नु र हामीलाई पानी हो सबैभन्दा ठुलो अभाव चाहिँ।
ओहो,
पानी चाहिँ यति आयो भने कमसेकम हामीलाई एउटा दुःखबाट त एउटा बाटो त छुटकारा मिल्यो भन्ने जस्तो चाहिँ लागेको छ।
भनेपछि नाना असाध्यै दुःख हुन्थ्यो खैरेनी टोलमा?
असाध्यै त दुःख त के अब त्यो कसलाई भनेर सुनाउनु, अब त्यो आफैमा सीमित छ।
हजुर। ओहो,
पानी भनेको अब सबैभन्दा ठुलो कुरा हो। पानी बिना हामी केही पनि गर्न सकिँदैन थियो। एक आधी पानीले 2-3 दिनसम्म पनि पुऱ्याउनु पर्छ खाने पानी। अब लुगा धुने त परै जाओस्, खानुको लागि पनि त्यति अभाव थियो कि पहिले चाहिँ।
ओहो,
अब चाहिँ हामीलाई त्यसो हुँदैन कि भन्ने ठुलो आश चाहिँ छ।
अब हिउँदो लागिसकेको छ है।
हजुर, हिउँदो लागिसकेको छ। अब दिनदिनै हामीलाई पानीको अभाव हुँदै जान्छ। यो जब पानी सँगसँगै हाम्रो खानेपानीको उहरू पनि सँगसँगै नै जान्छ कि, त्यो भएको कारणले चाहिँ हामीलाई टेन्सन पनि लागिरहेको थियो।
ओहो,
यति भइसकेपछि चाहिँ आउँछ भन्ने आश छ।
आश छ।
हजुर,
योभन्दा अगाडि चाहिँ होइन तपाईँहरूले नगर त्यसपछि केन्द्रतिर चाहिँ माग राख्नु भएको थियो कि थिएन? किन राख्नु भएन होइन?
केन्द्रतिर हजुर यस्तो अब हामीलाई यो भनौँ न राजनीति त्यति पनि थाहा छैन के हो राजनीति कसो।
त्यति धेरै पानीको अभाव रहेछ।
अब योभन्दा अगाडि पनि पानी भनिहाल्यो नि, यहाँ पर पनि एउटा ठाउँ बनाएको छ यस्तै, जेसिबी एक दिन आयो, डोजर पनि लगायो, खानेपानीको लागि यतिकै पनि भनौँ। अब सायद त्यो कुनै पार्टीले दिएको हो कि अब केन्द्र खानेपानी बोर्डले त्यो थाहा भएन। आउने चाहिँ नआएको होइन, हामीले माग पनि धेरै ठाउँमा राखेको हो। आफ्नो तर्फबाट कसरी हुन्छ, हामीले यो पर बिजुली अहिले बनेको छ नि त्यो हाइटेन्सन, त्यहाँको पनि एउटा स्थानीयलाई नै समेट्दो रहेछ नि त कामको लागि, हर कुराको लागि।
ओहो,
त्यतिखेर आउनुभयो, मिटिङ पनि राख्यो। अनि हामीले हाम्रो ठाउँमा त अब बत्ती थिएन, पानी थिएन, हामीले जस्तो जस्तो थियो त्यही मागहरू राखेको। अब बिजुली अफिसबाट पनि हामी हेर्छौँ त्यो भन्नुभएको थियो, त्यो त्यस्तै सीमितमा हेर्छौँमै रह्यो, केही पनि गर्नुभएको छैन।
ओहो,
हामी भनेको एउटा त्यहाँको सबैभन्दा नजिकको स्थानीय बासिन्दाहरू हो, गरेन बिजुली अफिसबाट। तर अब हाम्रो मेयर साहब एउटा हाम्रो लक पनि होला, आउनुभयो, यति गरिदिनु भयो, ठुलो हामीलाई चाहिँ यही हो सबैभन्दा ठुलो गुण एउटा भनौँ।
मेयर साहबले आउनुभयो, दुःख बुझिदिनु भयो।
बुझिदिनु भयो हामीलाई। पानी यति भए हामीलाई कमसेकम एउटा काखा कुल हुनुबाट त बचियो, त्यही नै लाग्छ। हुन त अब कति अब भनेको जस्तो नहोला नआउला, त्यो आफ्नो छुट्टै ठाउँमा छ। तर पनि यति भइसकेपछि चाहिँ हामीलाई ठुलो आश चाहिँ छ, पानी आउँछ भन्ने आश चाहिँ छ।
भनेपछि योभन्दा अगाडि चाहिँ पानी तपाईँहरूले कहाँको खानुहुन्थ्यो?
पानी हामी माथि यो चामबटे भन्छ त्यहाँको पानी खाइराखेको छ, अहिले पनि खाइरहेको छ।
ए
हामीले त्यो पानी छोड्नु पनि हुँदैन, किनभने अब कहाँको कुन समुदायमा पर्छ कुन वनमा, तर उहाँहरूले पनि बुझिदिनु पर्यो कि हामीले यतिको वर्षसम्म खाइसकेपछि त्यो पानी हामीलाई भोलि दीर्घकालीन चाहिने पानी हो त्यो। किनभने यो भनेको उहाँबाट आउने पानी कोही बेला ब्लक होला, के होला, बिग्रेला, अब भवितव्य के होला, हामीले खाने त त्यही पुरानै पानी हो।
ओहो, कोही बेला नआउला होइन, साह्रो।
तर पनि हामीले एउटा समस्याको समाधान हो कि यो चाहिँ।
ए
यो भनेको हामीलाई एउटा धेरै जनसङ्ख्या हुँदाखेरि आपूर्ति पुरा गर्नुको लागि भने त्यो भनेको चाहिँ हामीलाई अपुगमा त्यो पनि चाहिन्छ। हामीले नहुँदाखेरि हुँदैन, तर त्यो पानी चाहिँ हामीलाई भए पनि नभए पनि सबैलाई अब बुझिदिएर त्यो पानी चाहिँ हामीलाई त्यो पछि तिमीहरूको पानी आयो हामी दिनौँ नभन्ने नहोस्। यही भिडियो मार्फत चाहिँ म उहाँहरूलाई पनि अनुरोध गर्छु, किनभने पानी हामीले त यो पहिलेदेखि जन्मैदेखि खाएको जस्तै भएको छ कि त्यो पानी चाहिँ हामीलाई एकदम आवश्यकता चाहिँ पर्छ। यो पानी भोलि गएर बाढी पहिरोले लैजाला, भरे पाइप के होला बिग्रेला भनेको बेला आउनु नसक्ला। त्यो पानीलाई चाहिँ हामी पछिसम्म नै संरक्षण गर्न चाहन्छौँ।
भनेपछि त्यो मुहानलाई चाहिँ तपाईँहरूले होइन संरक्षण गरेर ट्याङ्कीहरू बनाएर खानु सक्नुहुन्छ कि हुँदैन कि के छ?
हजुर, त्यो यस्तो अहिले हामीले सकिन्छ, पछि सुक्खायाममा चाहिँ हुँदैन क्या। सुक्खायाममा चाहिँ त्यो मुहानमै सुक्ने हो। त्यो भएको कारणले चाहिँ हामीलाई यो पानीको चाहिँ अति आवश्यकता हो। अब अहिले त हामीले संरक्षण गरेर ट्याङ्की बनाएर यहीँ जमाएर पनि खान सकिन्न।
तर हामीले चैत वैशाखमा भनेको त हाहाकार हुन्छ, त्यो मुहानमै सुकेपछि जम्मा गर्ने स्थिति नै छैन क्या। त्यो भएको कारणले चाहिँ हामीले यो पानी पनि आवश्यकता छ। अब यो पानी नहुँदाखेरि त्यो पानी पनि आवश्यकता छ, किनभने यो बर्खाको लागि चाहिँ त्यो पानी पनि आवश्यकतै हुन्छ।
भनेपछि
बाढी पहिरो भलबाढीले कोही बेला बिगार्छ, 4-5 दिनसम्म नआउला, तर त्यो हामीले त्यो ल्याइराखेको पानीलाई पनि हामीले संरक्षण चाहिँ गर्नैपर्छ, किनभने त्यो भनेको हाम्रो एउटा नजिकको संरक्षण गर्न सकिन्छ भने यो भनेको त टाढोको हो। त्यो भएको कारणले चाहिँ दुईतर्फीकै पानी चाहिँ हामीलाई त्यति नै आवश्यकता छ।
भनेपछि यो नगाई त्यो मुहान मात्रै धानको खानेपानी व्यवस्थापनबाट होइन, सर्दो खर्दोको पानी तपाईँहरूले खानुहुन्न थियो?
सर्दो खर्दोको पानी आउने बाटै छैन, छैन, यही हो हाम्रो लास्ट भनेको।
बाटै छैन। किन कसरी चाहिँ आउनु सकेन धान सत्र?
त्यताको खोइ अब हामीले माग चाहिँ राखेको हो, उता खोइ बजारको जनतालाई नै पुगेको छैन, त्यो भएको कारणले चाहिँ सकिँदैन भनेको हो।
सबैलाई पुगेन।
उता नै आपूर्ति हुँदैन अरे क्या, बर्खामा त पुरा होला, अब यसमा चाहिँ वैशाखमा चाहिँ हुँदैन नै भनौँ।
ए युथमा
अनि अब जोडेर मात्रै भएन, हामीलाई त्यो पाइप लाइन मात्रै जोडेर त के गर्नु, तर यो चाहिँ हाम्रो मेयर साहबले भन्नुभयो थियो सेकेन्ड पाइप चाहिँ मैले दिन्छु नै भन्नुभएको थियो, दिनु पनि भयो, एकदम खुसी छौँ। उहाँलाई चाहिँ धेरै धेरै श्रमदान हामी यो पानीकै आवश्यकताले पनि हुन त हामीले सबैको लागि गएको, तर पनि एउटा ठुलो आश हो क्या हामीलाई, पानी दियो भने त हाम्रो यो जीवनभरको नभुल्ने गुण हो क्या यो, एउटा छोरालाई अंश दिए जत्तिकै हो।
श्रमदान गइरहनुहुन्थ्यो होइन? ओहो ओहो, त्यही त, कोकाको भाग 1 भाग 2 लिनुभयो होइन, र अहिले टुकोबाट दिदी।
हजुर हजुर, अहिले पनि टुकोबाट दिइराख्नु भएको छ। यो चाहिँ हामीलाई एकदम ठुलो आवश्यकता पनि थियो, उहाँले एउटा अंश काटेरै दिएको जत्तिकै लाग्छ क्या यो पानीमा चाहिँ। अब अरूले के नजरले हेर्नुहुन्छ, तर मलाई चाहिँ एउटा छोरालाई अंश दिए बराबरै लाग्छ, किनभने हजुर पानी भनेको त हामीलाई हर ठाउँमा चाहिने हो नि त, हर कुरामा चाहिने।
कस्तो लाग्छ हजुरलाई?
त्यो भएको कारणले चाहिँ पानी चाहिँ हामीलाई हुनैपर्छ, दिनुपर्ने भयो, एकदम खुसी छौँ।
र नाना यो कति लगानीमा बनेको के छ?
यो चाहिँ कति मलाई नि त्यो अब लगानीहरू चाहिँ म त्यति सोध्दिनँ पनि, अब हामी त्यस विषयमा थाहा पनि छैन। अब 26 लाख कि कति भन्नुहुँदै थियो, मैले त सोधेको पनि छुइनँ।
ए हजुर,
अब हामीलाई त ट्याङ्की दियो, एकदम खुसी छौँ कि त्यही विषयमा, तर हामीले कतिमा दिएको के हो चाहिँ मलाई पनि मैले सोधेको चाहिँ छैन। अब हामीले 50, खास हामीले 50,000 लिटरको माग गरेको थियौँ, हाम्रो मेयर साहबले आफैले उहाँले 1 लाखको दिनुभएको, 50,000 1 लाखको दिनुभयो, त्यही हो हामीलाई खुसी सबैभन्दा।
ए 50,000 माग गर्नु भएको थियो, 1 लाख हो।
हामीले चाहिँ हाम्रो अहिलेको लागि मात्रै हेरेको थियौँ भने हाम्रो मेयर साहबले चाहिँ अझै पछिको लागि पनि हेरेर दिनुभयो कि, त्यो नै हाम्रो लागि एकदम खुसी लाग्छ।
ए कति घर हुनुहुन्छ यहाँ तपाईँहरू?
अहिले त त्यही 45-50 घरको हाराहारीमा होला, तर मान्छे अब पानी नभएपछि कहाँ कहाँ लागेको छ, र पनि हामी 30-35 घर त छौँ नै, खाँदैछौँ।
हुनुहुन्छ है?
अब सायद पानी भइसकेपछि बस्ला मान्छे आउला, त्यो छुट्टै कुरा छ, तर हाम्रो मेयर साहबले पानी चाहिँ पछिसम्मकै लागि हेरेर दिनुभएको छ, त्यो नै खुसीको कुरा।
एकदमै।
हजुर।
र नानालाई कस्तो लाग्यो अब तपाईँहरूको पानी ट्याङ्की पनि बनिसकिसकेछ?
मैले धेरै खुसी लागेको छ। अब बनिने अरे बनिने अरे भने पनि बनि पनि सक्यो। अब पानी पनि उता गाउँतिर छिराउनु थाल्नुभयो, खुसी लाग्छ।
अब यहाँनिर के अरे काम गर्ने फिनिसिङ गर्दै हुनुहुन्छ होइन?
पहिले हजुर सबै अब सक्नुभयो। अब एकदम नजिक खुसी। पहिले पहिले अब चैत वैशाखमा त हामी एडिबीतिर गएर बोकेर पनि खान्थ्यौँ, अब नखाइ हुँदैन होइन।
खुसी हुनुहुन्छ।
अनि यता सुक्थ्यो, अनि यता एडिबी यति बोकेर खान्थ्यौँ। अनि जे होस् मेयर साहेब आउनुभएको चाहिँ हामीलाई पानी ट्याङ्कीदेखि ल्याएर पनि गाउँमा बाँडिदिनु भयो। त्यति हामी यसो दुई चार गाग्री भर्नु पाउँदा पनि हामीले दुई तिन पुऱ्याएर खान्थ्यौँ होइन।
हजुर हजुर,
उहाँ आउनु भएपछि चाहिँ हामीलाई यहाँ पानी सुक्यो भनेपछि ट्याङ्कीमा ल्याइदिनुहुन्छ, खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर
अहिले त अब होइन मेयरहरूको साम्पाङ भनेपछि त देशभरै चर्चा परिचर्चा छ होइन, त्यही भएर मेयर साहबले पार्टी खोल्नु भएको छ, कस्तो लाग्छ यो पार्टी खोल्नु भयो अब?
पार्टी उहाँले खोल्नै पर्छ होला जस्तो लाग्छ होइन। अब किनकि अब एक्लोटी एक्लै काम पनि गर्नु अप्ठ्यारो, सक्नु पनि हुन्न होला होइन। सबैले आएर पनि पाइरहेछ, पार्टी खोल्नुमा खुसी। अब चुनावमा जित्नुहोस् होइन उहाँले नै। त्यहाँदेखि अब त्यो हामी त हाम्रो त अब जिन्दगी गइसक्यो होइन, आउने पुस्ताहरूलाई त है।
ओहो
अनि जस्तो हाम्रो छोराछोरी नाति नातिना होइन बाहिर गएर दुःख गर्नु नपरोस्, थोरै नै बरु यी नै थोरै धेरै परिश्रम गरेर थोरै नै तलब खाएर यही आफ्नै गाउँठाउँमा होइन अब यसो गरेर खाओस् भन्ने जस्तो लाग्छ।
ओहो
अब छोराछोरी बाहिर टाढो विदेश जाँदा कति टेन्सन तनाव होइन, कतिको घरबार बिग्रेको छ, केही न केही अलिकति काम धेरै काम गरोस्, थोरै नै बरु खाएर दुःख सुख परिवार पहिले उहिलेको जस्तै घरमै बसेर सबै परिवार बसेर काम गरेर खानु पाओस् छोराछोरीले पनि।
भनेपछि ओहो भनेपछि तपाईँको भनाइ चाहिँ उहाँले कल कारखाना फ्याक्ट्रीहरू खोलिदिएको भए अहिलेको नानीहरू अहिलेको पुस्ताहरूलाई चाहिँ रोजगारी पाउनुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो आफ्नै ठाउँमा होइन भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर। बच्चाहरू पनि एकदम राम्रो हुन्थ्यो होइन, बच्चाले काम गर्नु पनि सिक्थ्यो।
हजुर।
अब अहिले खेतीपाती छैन, त्यस्तो बच्चा पनि धेरै बिग्रेको छ होइन।
कृषि गर्नु होइन।
बच्चाहरू पनि हाम्रै बच्चाहरू पनि अब काम गर्नु भने घरमा काम छैन, यसो डुलेर आउँछ होइन, गाली गर्यो त्यस्तो बच्चाहरू देख्ने यसो काम गर्ने सबै मिलाइदिनुहुन्छ भने त होइन सबै खुसी त्यस्तै लाग्छ। र पनि श्रममा जानु हामीलाई कस्तो क्या जाउँ जाउँ नै लाग्छ।
श्रमदान पनि गइरहनुहुन्छ।
हजुर जान्छु। अब अरू जाओस् नहोस् तर हामी दुई चारजना चाहिँ होइन जान्छौँ। अब कोही अहिले त धेरै जान थाल्नु भएको छ पछि आउनु भएपछि।
भनेपछि अब श्रमदानबाट देश विकास हुने भयो।
हजुर आशा छ अब गर्दै जाउँ होइन, उहाँले अब गर्दै लानुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ।
हजुर। र नाना, यता हाम्रो नाना हुनुहुन्छ, नयाँ पार्टीको विषयमा चाहिँ के छ नानाको?
नयाँ पार्टी चाहिँ अहिलेको अवस्थामा भनेको पार्टी र सत्तामा चाहिँ पुग्नै पर्ने रहेछ जस्तो लाग्यो क्या। किनभने हाम्रो मेयर साहबले गर्नुभएको हो, उहाँको ठाउँबाट चाहिँ सक्दो गर्नु पनि भएको हो, गरी पनि राख्नु भएको छ।
हजुर।
तर पार्टी चाहिँ हुनै पर्ने रहेछ क्या लाग्छ हामीलाई। पार्टी नखोली हाम्रो मेयर साहबले अब यही नै गरे हुन्थ्यो जस्तो लाग्छ, पहिले चाहिँ नखोलोस् जस्तो लाग्थ्यो। तर अब अन्तिममा गएर चाहिँ अब पार्टी चाहिँ नभई नहुने कुरा नै रहेछ क्या। अब हामी त्यस्तो राजनीतिमा त छैनौँ, थाहा पनि छैन, तर पनि पार्टी भनेको चाहिँ यस्तो चिज रहेछ, एउटा हाम्रो हिँड्ने पाइला जस्तो रहेछ। तर त्यो अब हाम्रो मेयर साहबले पार्टी खोल्नु भएको छ, त्यसमा कसैले पनि हामी जति पनि छौँ हाम्रो मेयर साहबको पछि लागेको छौँ। अब उहाँ एउटा मेन खम्बा हो भने हामी हाँगा भएर जसरी उहाँ खम्बा भएर अडिनु भएको छ, हामी पनि त्यस्तै भएर अडिनु चाहिँ सकौँ, गरौँ। हामी सबैले हातमा हात साथमा साथ भयो भने अवश्य देश बन्छ जस्तो लाग्छ। एकछिनको लागि लैलैमा नलागौँ, उसले यस्तो भन्दैछ अरे हामी त्यो गरौँ, त्यस्तो ठाउँमा जाउँ भनेर हामीले कहिले त्यो बाटोमा जानु भएन कि। हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, मैले ढुङ्गा हान्न सिकाउँदिनँ, म ढुङ्गा बोक्न सिकाउँछु भन्नुहुन्छ। त्यो एकदम सही हो। पार्टीमा हजारौँ पार्टी छ है, हरेक पार्टी आउँछ, तर आन्दोलन अरे के अरे हरेक आमाको काख लिच्चाएको छ, हरेक छोरी मान्छेको सिन्दुर पुछाएको छ, हरेक आमाले आफ्नो छोरा लिचिएको छ, गुमाएको छ।
आमाहरूको काख रितेको छ।
तर त्यो चाहिँ हामीले मेयर साहबले गराउनु हुन्न जस्तो लाग्छ क्या पार्टी खोलेर पनि। उहाँले चाहिँ एउटा भन्छ नि श्रमको क्रान्ति, उहाँले बरु गरेर खानु सिकाउनुहुन्छ कि माटो के हो उहाँले त्यो चिनाउनु भएको छ, चिन्नु पनि पर्छ हामीले।
अब चुनाव चिन्है माटो छ।
हजुर माटो छ र एकदम गर्व लाग्छ कि, किनभने उहाँहरूले एउटा मातृभूमिलाई माया गर्नुभएको छ। त्यो नि हो हाम्रो सबैभन्दा आश र भरोसा चाहिँ त्यस्तो लाग्छ। संसारभरि जति पनि हुनुहुन्छ नि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हामीले बुझौँ कि अब हामीले भन्यौँ नि अब हामी सहरमा मात्रै बसेर त हुँदैन, हामीलाई आउने अन्न उब्जनी भनेको त त्यही भिर पखेरा यही माटोबाट उत्पत्ति हामीले भोएर खाने हो, नभए त कसरी खाने? हामीले लागि चाहिँ परौँ के, लागौँ, हामीले पनि श्रम बगाउँ। अवश्य पसिना भन्छ नि कर्मको फल मिठो हुन्छ, हामीले पर्खिनुपर्छ, राम्रै हुन्छ होला जस्तो लाग्छ।
त्योमाथि यो माटो राख्नु भएछ, किन चाहिँ राख्नु भयो जस्तो लाग्छ होला हजुरलाई?
माटो भनेको यस्तो चिज हो, हामी यही माटोमा जन्म्यौँ, यही माटोमा हुर्क्यौँ, किनभने यो माटो बिना त हामी अडिने ठाउँ पनि छैन र हाम्रो प्राण पनि रहँदैन। किनभने यो माटोले हामीलाई हर कुरा सिकाउँछ कि राम्रो बाटोमा गलत बाटोमा, तर यो माटो बिना चाहिँ हामीले के पनि गर्न सकिँदैन।
हरेक उब्जनी बिउहरू होइन, धान मकैदेखि लिएर होइन कृषि हामीले गर्न सकिन्छ।
हरेक उब्जनी बिउ बिजन हजुर हजुर
त्यही कारणले पनि सायद माटो राख्नु भयो होला होइन।
हजुर हजुर त्यही हो। माटो भनेको यस्तो चिज हो, हरेक जीव जीवाणुदेखि लिएर हामी मनुष्य हरेक चिजलाई चाहिने हो कि। हुन त सम्झिन्छ यो नाथे माटो भनिन्छ नि, तर यही माटो हो कि सबैभन्दा बुझ्ने र हामीले निहालेर हेर्दा पनि माटो भनेको चाहिँ एकदम सही लाग्छ, सही नै हो जस्तो लाग्छ।
अब के लाग्छ त तपाईँलाई होइन, मेयर साहबले पार्टी खोल्नुभयो, यो पार्टी खोलेर होइन देशलाई परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ, अब परिवर्तन होला त?
हजुर परिवर्तन हुनलाई यस्तो हो, हामी जनता नै अलिक अबुझ छौँ कि 100मा 10 जनाले बुझ्ला, 90ले नबुझ्ला, तर बिस्तारै बिस्तारै बुझ्नुहुन्छ र बुझ्नु पनि पर्छ।
हजुर।
त्यो नै हामीले परिवर्तन ल्याउनुको लागि हो। धरानमा पहिले नै भन्थ्यो नि त, यो हर्क साम्पाङको श्रमदानमा 6 महिना पछाडि एकजना हुँदैन भन्ने मान्छेहरू पनि यही ठाउँमा छ। तर 6 महिना होइन, यत्रो 3 वर्ष भइसक्यो उहाँहरूको श्रमदानमा त झन् बढ्दै जानुभएको छ नि त। उहाँले गलत गरेको भए त सायद एकजना पनि हुन्थेन होला, तर बुझ्नेले त उहाँकै पछि लागिराखेको छौँ नि त। त्यो नै हो लाग्छ। सबैभन्दा परिवर्तन भनेको चाहिँ त्यो हो कि हामी अब धरानीले चाहिँ नभनौँ, हामी सारा संसारको मान्छेहरू यो धरानमा बसेको छौँ। हामी धरानकै मात्रै छैनौँ, हामी कति जिल्ला 75-76 जिल्लाको होला, तर हामी एकजुट भएर हामी परिवर्तन ल्याउँ कि, अनि चाहिँ परिवर्तन हुन्छ। हामीले सोच बदल्नुपर्छ। सोच बदल्यौँ भने हामीले हरेक ठाउँमा जे पनि गर्न सकिन्छ जस्तो लाग्छ।
त्यही त, अब कतिपयले चाहिँ पार्टी खोल्नुभयो, अब पुरानो पार्टी जस्तै होला भन्ने खालको एउटा कतिपय जनतामा त्रास छन्।
हजुर हजुर, त्यो चाहिँ नहोस् भन्छु म पनि।
हजुर।
पार्टीदेखि हामी पनि धेरै पार्टीमा हिँड्यौँ, बाल्यकालदेखि बाउबाजे जुन पार्टीमा हिँडेको थियो हामी पनि त्यही पार्टीमा नलागेको होइन, लाग्यो हिँड्यो भन्यो नि। हर्क साम्पाङले भन्नुहुन्छ ढुङ्गा हान्नु सिकायो, हो हामीलाई पनि ढुङ्गा हान्नु सिकायो। कुनै ठाउँमा हामीले पनि हान्यौँ, गयौँ, युद्ध पनि गऱ्यौँ, तर त्यो होइन। हर्क साम्पाङले ढुङ्गा र माटो बोक्नु सिकाउनुहुन्छ, तर हान्नु चाहिँ सिकाउनुहुन्न। त्यो नै हो कि परिवर्तन भनेको। त्यहीबाट हामीले स्टार्ट गर्नुपर्छ, हामीले पनि चेन्ज हुनु पर्यो। पहिलेको पार्टीको सिद्धान्त लिएर होइन, हामीले अबको दिनहरूलाई चाहिँ कसरी हुन्छ त्योमा चाहिँ लाग्नुपर्छ कि हामीले आउने पुस्ताहरूलाई पनि सिकाउनुपर्छ। त्यो नै हो कि परिवर्तन भनेको। होला ढिलो होला तर हुन्छ जस्तो लाग्छ। टिक्नलाई चाहिँ गाह्रो नै हुन्छ। पार्टीमा भनेको हर कुरा अगाडि पनि सर्ने हुन्छ, पछाडि पनि सर्ने हुन्छ, तर हामीले टिक्नु चाहिँ सक्नु पर्यो, हाम्रो सक्नु पर्यो, सक्नु पनि पर्छ।
ओहो। सक्नु पर्यो।
किनभने एउटा आँट गरिसकेपछि पछि हट्नु चाहिँ भएन त्यस्तो लाग्छ।
एकदमै नाना, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र अब देश विदेश तपाईँहरू यहाँनिर होइन ट्याङ्की पनि बनिसक्यो, मेसाबले दिएर उद्घाटन गरेर अब पानी मात्रै झर्न बाँकी छ, कामहरू पनि लगभग लगभग अब सकिसक्यो होइन। हामी पनि खुसी छौँ, तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ होला होइन।
हजुर
देश विदेशबाट हेरिरहनु भएको छ, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ र जाँदा जाँदै होइन नयाँ आउने पुस्ताहरूलाई हामीले कसरी जानुपर्छ भनेर एउटा केही भन्न चाहनुहुन्छ कि नाना, केही भनिदिनुहुन्छ कि?
हजुर। सर्वप्रथम त देश विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो यही अनुरोध है, पार्टी अब हाम्रो हर्क साम्पाङले पार्टी खोल्नु भएको छ, सबै गलती हुन्छ भन्ने पनि छैन। हामी नै परिवर्तन हुनुपर्छ कि पार्टी होइन। पार्टी भनेको त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, तर हाम्रो सोच चाहिँ बदल्नुपर्छ। र हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले कति हाम्रो मेयर साहबलाई एउटा आस्था राख्नुभएको छ कि भगवान् रूपी, उहाँहरूले त्यस्तै राख्नुहोस् र हाम्रो मेयर साहबले पनि गरोस्। किनभने उहाँहरूले भर्खर पाइला चाल्नु हुँदैछ। अब हाम्रो पार्टी भनेको भर्खर पाइला चाल्ने हो र यो पार्टीलाई सफल बनाउनुपर्छ, सफल होस्। र हाम्रो आउने पुस्ता भाइ बहिनीहरूलाई पनि हाम्रो हिजोको हाम्रो सोचभन्दा उहाँहरूले सोच परिवर्तन गरेर ल्याओस् कि हामी हाम्रो पालामा भने अब बाबुआमाले जुन पार्टीमा लाग्छ हामी छोराछोरी पनि त्यही पार्टीमा लाग्छौँ भने हाम्रो आउने पुस्ता मसिनो भाइ बहिनीहरूले चाहिँ हरेक सोचहरू चाहिँ परिवर्तन गरेर यो पार्टीमा हामी यस्तो भएर।
ल, अनि नाना हुन्छ देश विदेशबाट हेरिरहने सम्पूर्णलाई हाम्रो नानाले भनिसक्नु भएको छ। हाम्रो नानाले केही भनिदिनुहुन्छ कि?
हजुर, देश विदेशबाट हेरिराख्नु भएकोहरूलाई सबैलाई नमस्ते होइन। अब हाम्रो हर्क साम्पाङले मेयर साहेबले पार्टी खोल्नु भएको छ, हजुरले नै साथ सहयोग दिनुभएर होइन यहाँसम्म आउनुभएको छ। अझै अब आशा छ देश विदेशबाट अब साथ सहयोग अझै हाम्रो मेयर साहबले पाउनुहुन्छ र दिइराख्नु भएको छ, दिइराख्नै हुन्छ होला होइन। हामी पनि अब पैसा नसके पनि यसो हामी पनि
श्रम
श्रम गर्दा पनि हामी साथ दिँदैछौँ।
एकदमै हजुर।
हजुर।
हुन्छ नाना, हजुरलाई धेरै धन्यवाद।
हस् त हुन्छ।
अलि हतारमा पनि भयो, तलतिर काम पनि भएको कारणले गर्दा बोलाउनु भयो होइन।
हजुर
हजुर दुवैजना नानालाई thank you, धन्यवाद। ल।
हुन्छ, हस् हुन्छ।
छोटो भयो जस्तो
गिर जाएगा, गिरेर माथि बोक्दैन, मर जाएगा, गिर जाएगा। ठंडा हो गया। ए चले चले, एक दिन चलेगा, जल्दी करो। अरे ले लो।
इधर आलो न यार।
बाङ्गो भयो।
अरे बहुत अच्छा है, जल्दी करो रे।
त्यता पनि जोड्दै हुनुहुन्छ।
भयो होला हौ।
ल दर्शक महानुभावहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, काम गर्न चाहिँ साह्रै गाह्रो हुन्छ है, एकदमै गाह्रो अप्ठ्यारो। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो देवी बलबहादुर राई खानेपानी व्यवस्थापन कर्मचारीज्यूहरूले यसरी काम गर्दै हुनुहुन्छ। एकदमै गाह्रो छ। उतापट्टि चाहिँ पाइप ल्याउँदै हुनुहुन्छ, यो पाइप जोडेर चाहिँ तल पुऱ्याउनुको लागि यसरी।
भाइ तल जा, ए तल जा।
काम गर्न निकै गाह्रो छ है। ल दर्शक महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर काम गर्नको लागि चाहिँ निकै गाह्रो हुन्छ। यहाँनिर यसरी माथिबाट उदुमुन्टु पारेर तलबाट एकजना ठेल्ने हुनुहुन्छ भने यसरी उहाँहरूले कस्दै हुनुहुन्छ। ल यतापट्टि चाहिँ पाइप फुकालेर तान्ने यता आउनु तान्ने काम भइरहेछ। हाम्रो प्रधान हाम्रो अध्यक्ष हाम्रो नाना पनि आउँदै हुनुहुन्छ यहाँनिर। ओहो ओहो ओहो, ल ल सघाउनको लागि यहाँका स्थानीयहरू पनि यसरी खटिरहनु भएको छ है। ल यहाँका स्थानीयज्यूहरू पनि खटिरहनु भएको छ। अनि अगाडि हाम्रो दाइ लानु भएको छ, ऊ पर हुनुहुन्छ। ल र सोम जस्तो छ यो ठाउँमा। यसरी चाहिँ उहाँहरूले पाइप लाँदै हुनुहुन्छ।
हातमा धुवाले हौ।
यहाँका स्थानीयज्यूहरू पनि खटिरहनु भएको छ, सघाइरहनु भएको छ। ल यो चाहिँ हाम्रो कोकाको पानी हो। ए ल।
नाना म त्यहीँ आउँछु बस्नु। अर्को नाना आएछन्।
झार्नु लाउनु न, झर भरे काम गर्दा ठिक छ। झर्नु आँट्यो यो पनि।
दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ पाइप उहाँहरूले लगिसक्नु भएको छ र यहाँदेखि चाहिँ जोड्दै जोड्दै पनि जानुभयो जस्तो छ। ल है, खालको हाम्रो यो पाइप कति इन्चीको हो त्यो बारेमा हामी यहाँनिर काम गर्ने कर्मचारीहरूसँग सोधिहाल्नेछौँ र उहाँहरूले चाहिँ यसरी तान्दै लाँदै हुनुहुन्छ। यहाँनिर बिचबिचमा जोड्दै पनि हुनुहुन्छ के अरे। ल ओहो हो, जोड्दै जोड्दै पनि जानुभएको रहेछ। ल
उठो भाइ, ऊ नउचाल्नु त्यहाँदेखि तल उठिसक्यो।
अब पैसा नदे।
ल
डाउन गर यो।
ल बाबा
निकाल। डाउन गर यताबाट।
ल, फेरि हाम्रो जोड्ने काम भइरहेको छ तानिसकेर पनि। ल
भ्याउँछ हिटिङ तल कहाँ मिलाउँदा आउँदा भेट्छ हौ।
भेट्छ नि।
कहाँबाट छिराउने पायो फेरि? त्यही त छिराउनु पर्छ।
थाहा छैन नानाहरूलाई, थाहा छैन अरे।
त्यसो भए ठिकै होला।
ल
माथि भित्ता भित्ता हाल्दै हाल्दै ल्याउनु। ल
र यहाँका स्थानीयहरूले पनि केही सहयोग गर्नुभएको छ भने भाँचिन्छ होला। ल भित्र भित्रतिर लाउँदै हुनुहुन्छ।
भाइ, त भित्ता हाल्दै त।
ल यहाँका स्थानीयहरू पनि हुनुहुन्छ, उहाँले श्रमदान गर्दै हुनुहुन्छ है। ल
होइन, पानी आकाशको हो कि खोल्साको हो यो?
डाउन गर यो।
ल बाबा
निकाल। डाउन गर यताबाट।
ल, फेरि हाम्रो जोड्ने काम भइरहेको छ तानिसकेर पनि। ल
भ्याउँछ हिटिङ तल कहाँ मिलाउँदा आउँदा भेट्छ हौ।
भेट्छ नि।
कहाँबाट छिराउने पायो फेरि? त्यही त छिराउनु पर्छ।
थाहा छैन नानाहरूलाई, थाहा छैन अरे।
त्यसो भए ठिकै होला।
ल
माथि भित्ता भित्ता हाल्दै हाल्दै ल्याउनु। ल।
र।
हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यति भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। हो, सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हेरिदिनु होला, कमी कमजोरी कमेन्ट बक्समा लेखिदिनु होला भन्दै बिदा माग्न चाहे। र यतानिर चाहिँ अब अझै पनि हाम्रो काम अन्तिम अन्तिम भएको कारणले गर्दाखेरि पाइपहरू मिलाउँदै हुनुहुन्छ उहाँहरूले। र हस् त, धन्यवाद सबैलाई, बाई बाई, नमस्कार।